बुढा आऊ आऊ, यस्तरी मजाले फलेको छ, यस्तो फलेको छ क्या लट्टै। क्यामराम्यान चाहिँ बाई the way म भएको छु अहिले। आम्मामा पुरा फलेन यसपालि त। यस्तो कलिलो चाहिँ टिप्नु नहुने हो क्या, यस्तो त हुन्छ।
अनि त्यो र यो धेरै
पैसा अझै छ कि अनि आज यति टिप्नु पर्ला। होइन ठिकै छ, ठिक हुन्छ, ठिकै छ। ल काँक्रा टिप्दा यसरी घुमाउनु। लौकाहरू चाहिँ यसरी जाँदैछ अस्ति सबै सबै चिचिला चिचिला। Hello everyone, welcome back to our YouTube channel. र हजुरलाई मेरो ब्लग्समा स्वागत छ। अनि आजको मेरो थम्बनेलबाट बुझिसक्नु भएको छ। अनि आज चाहिँ माथि चुच्चे करेला टिप्नु पऱ्यो भनेर छतमा फलेको यो नाङ्लो र यो बकेट लिएको छु है त। ल अब आजको त्यही हो भ्लग, मेरो माथि छतमा कौसीमा फलेको चुच्चे करेला टिप्न गइरहेको छु। छ्याट्ठ लाएर हामी यहाँ अब टिप्न छौँ। खतरा फलेको छ क्या साथीहरू हो। यहाँनिर ती तिनजनालाई ए बुढाले चाहिँ आज उ गर्नु हुँदो रहेछ, सोर्नु हुँदो रहेछ। ल बुढा आऊ, क्यामराम्यान बुढा आऊ आऊ। यस्तरी मजाले फलेको छ है, यहाँ हेर्नुहोस् त खतरा फलेको छ। ए यहाँ हेर्नु लटरम्मै लटरम्मै। हिजो बेलुका गर्नु पऱ्यो भनेको त बेलुका त नदेखिने रहेछ क्या। यो बेलुका त अँध्यारो भएर नदेखिने रहेछ। अनि आज बिहान फेरि टिप्नु पऱ्यो भने यस्तो लटरम्मै हेर्नु है, यस्तो लटरम्मै फलेको छ क्या। आज यी सबलाई टिपिदिने हो। यस्तो लटरम्मै हेर्नुहोस् त, यति लामो छ है यो चाहिँ। यहाँदेखि यहाँ यता गएको थियो, फेरि यता फर्काइदिएको मैले है। यी हेर्नु न, यसरी यसरी यहाँ सबै छ। अब कति फलेछ त टिप्ने है। त्यो सासानोहरू चाहिँ नटिप्ने यिनीहरू है, यिनीहरू अलिक कलिलो कलिलो नटिप्ने, छिप्पेकोहरू चाहिँ टिप्ने। अनि यहाँनिर तल तलको चाहिँ बिउ राख्नु पऱ्यो भनेर चाहिँ राखेको छु। तलको चाहिँ नटिप्ने। हेर्नु न कति कति चाहिँ फलेको।
बिउ राख्नुपर्छ र यस्तो पछि
होइन बिउ राख्नुपर्छ नि, हेर्नु त यो यस्तो बिउ राख्नुपर्छ क्या, पछि उयो हुन्छ नि त। अनि अस्ति नै मैले रोपेको थिएँ नि, हेर्नु त अकबरे खोर्सानी यतातिर भएको छ साथीहरू हो है, यतातिर भएको छ। हेर्नुहोस् त कस्तो राम्रो राम्रो भएको छ है। यो टमाटरले अलिकति डिस्टर्ब गर्यो, ठिकै छ। यहाँ हेर्नुहोस् अकबरे खोर्सानी अस्ति रोपेको मैले, यतातिर भएको छ। ल अब हामी चाहिँ यो सबै टिप्नु पर्छ है यो झिँगेहरू। ल ल बुढा, फुल्नु थाल्यो नि त।
ए
ऊ ए फुल्नु थालेछ।
हुनु थालेछ।
ल अब हामी यो चुच्चे करेला झिँगे भन्दैछु, फेरि चुच्चे करेला टिप्नु गइरहेछ है त। ल बुढाबाटै स्टार्ट भयो, टिप्नुहोस् टिप्नुहोस्, यहाँ छ। ल हामी टिप्न गइरहेछ है।
चुच्चे करेला टिप्टे करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
गर्नु न गर्नु, गीत गाउँदै अझै अझै
त्यहाँबाट त आउँदैन खासै, म पनि गाएको होइन नि त, गाइछु।
रेणुकाको केही छ गीत?
रेणु
ल हेर्नुहोस् त,
बहिनीको बिहान टोइलेटमा गीत गाएको थियो नि बहिनी, हो त्यो कुन गीत हो?
टोइलेटमा गएको थिएँ। ल हेर्नु यस्तो दामी क्या, हेर्नुहोस् त, वाउ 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 के दामी है। आम्मामामामा हेर्नु न यस्तो दामी।
हाम्रो यो अलिक अग्लो खालको परेछ तर है, अरू अहिले बजारमा निस्किएको छैन नि।
बुवाले भन्दै थियो अहिले त फल्ने बेला होइन भन्नुहुँदै थियो क्या, अहिले त होइन यो दसैँ तिहार त पाहाडमा हो कान्छा, दसैँ तिहारतिर भनेर भन्नुहुन्थ्यो। के को मल र पानी मजाले पुगेपछि त टाइम अगाडि नै फल्दो रहेछ हौ।
फेरि यो विकास खालको परेछ कि मै जस्तो।
छ्या, यो मान्छे खालि हाँस उठाउँछ। कस्तो दामी क्या, आम्मामामा। ल टिपाउँ टिपाउँ साथी हो।
होइन यताको नटिपौँ, यो बिउ हो है,
यताको तलको गर्नु हुँदैन, यो तलको चाहिँ नटिप्ने
धेरै सानो सानो पनि टिप्नु हुँदैन है।
होइन, टिप्नु न। यस्तो फलेको छ क्या लट्टै। क्यामराम्यान चाहिँ बाई the way म भएको छु अहिले। यहाँ पालो पालो हुने क्या क्यामराम्यान चाहिँ। ल फेरि अर्को यहाँ यत्रो छ लट्टै भइ, नडराई टिप्नु न हौ। छ्या
होइन यहाँ छानी
एले
छाने ठिक्क टिपो अनि फेरि ताजामा टिपो।
अहिले फल्दैछ त, यति टिप्नुपर्छ नि। ल कस्तो यति डराउँदै डराउँदै टिपेको रेणुकाले।
त्यो भन्दा किन बिस्तारै टिप्नु पर्दैन त, त्यसको फुलहरू झर्छ।
हल्लाउनु हुँदैन नि त।
यहाँ यी यत्रो छ टिप्न हौ। ए तेरिके कस्तो डराएको हौ गर्ने म, उनीहरू डराइन्छ यार।
डर त होइन।
टिप न है, के को डराउनु हौ। कहाँ छ फुल यहाँ त? यी फुलेकै यो फलेको हो। फुल झर्छ भन्दै बिचराहरू डराउँदो रहेछ, डराउँदै।
त्यो त उता पनि दिदीहरूलाई पनि ल पठाइदिँदा हुन्छ।
ल ल यिनीहरू डराएको क्या, छक्कै पर्नु हौ। टिप्नै डराएको छ यार।
यसपालि बाउ छोरीको चाहिँ खुवाइ डरै हुने भयो चुच्चे करेला।
चुच्चे करेला यो चाहिँ है कुखुराको मासुमा तर दामी हुन्छ हौ।
मेरो त एकदम फेभरेट हो,
हुन्छ नि, धेरै हुने रहेछ।
हुन्छ नि हौ।
मेरो त फेरि फेभरेट हो नि त यो।
ए यसका बा
यो र आलु मात्रै भुट्नुपर्ने खतरा हुन्छ।
ए हेर्नु त, यत्रो भयो हौ बकेट। यिनीहरू डरायो क्या, टिप्नै डरायो, फुल झर्छ भन्दै।
मैयाले
यहाँ यता यता देखा त, यिनीहरू डराएर डराएर साली भेना के साह्रो डराएको भाइ। के हेर्नु न, यस्तो छ नि, यत्रो छ हेर्नु त। आम्मामा पुरा फलेन हौ यसपालि त। यहाँ देखा त, यता यता देखा त, यस्तो छ यहाँ यत्रो। आम्मामा फलेको। यस्तो कलिलो चाहिँ टिप्नु नहुने हो क्या, यस्तो त हुन्छ नि त। उसले देखाएको यहाँनिर
गाई चाहिँ हाम्रो अर्ग्यानिक हो। फेरि यसको खासमा यसको फेरि रोप्ने मेन डाइरेक्टर भनेको चाहिँ उहाँ है,
डाइरेक्टर अरे प्रभु हो, मै डाइरेक्टर।
रोप्ने डाइरेक्टर। त्यही भएर चाहिँ हामी यस्तो फ्रेस फ्रेस खानु पाइएको छ होइन। यहाँ हेर म कसरी खान्छु।
ए अच्छा, छेमा छे त अति अति।
नगर्नु नगर्नु।
सुँगेको यसको टेस्टै अलग छ नि त। अर्ग्यानिक भनेको अर्ग्यानिक हो, जेसुकै हो नि अर्ग्यानिक भनेको अर्ग्यानिक हो।
यो अरूभन्दा यो गाईको मल अस्ति क्या अलिअलि फुल, यता देखा त मलाई बाबा, अस्ति नै फुल्ने बेलामा चाहिँ होइन, उतादेखि देखा न, म टिप्दै भन्छु। अस्ति फुल्दै गर्दाखेरि चाहिँ होइन, मैले उयो के अरे गाईको मल ल्याएर मजाले लगाइदिएको थिएँ क्या। मेरो त्यो गाईको मल लिएको भ्लग पनि अरू अरू भ्लगमा छ, ए अर्को भ्लगमा छ, हेर्नु होला ल। त्यो मेरो प्रोफाइलमा गएर हौ त्यो लगाएर ल्याइदिएको, त्यहाँदेखि चाहिँ मजाले झनायो क्या। अनि यस्तो चाहिँ बिरुवाहरूलाई चाहिँ जब फुल्ने फुल्ने बेलामा या फुल्दै गर्दाखेरि चाहिँ मल र पानी चाहिँ पुग्यो भने चाहिँ मजाले फल्छ।
फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि मायै माया दिन्छौ कि
यहाँ राख्नु प्रभु। मोरेस मोरेस्यान
फुलै फुल। अनि यो के हो त?
मोरेस्यान मोरेस्यान यत्रो छ यहीँ देखेर, यस्तो छ हेर्न लटरम्मै, यस्तो घोप्टाएर देखा न, यस्तो लटरम्मै छ भाइ।
मेरो गाई झुम मैले अहिले त्यस्तो धेरै टिपेन है अहिले,
उता देखाइदियो भेनालाई,
किनभने सानोतिनो कलिलै छ।
कस्तो डराएको, टिप्नु न। उता भेनालाई देखाइदियो त।
भेना लु टिप्नुहोस् त।
भेनाले चाहिँ के टिप्नु?
अब यो चुच्चे करेला टिप्नुहोस् है। अनि
अँ ल साली भेनाको दोरी चलो। अब
यही भेनाले पनि टिप्नु हुँदैछ। टन्नै फलेको छ अर्ग्यानिक सब्जी।
अर्ग्यानिक हो यो त, प्योर अर्ग्यानिक, यो त प्योर अर्ग्यानिक।
यो चुच्चे करेलालाई किन चुच्चे करेला भनेको थाहा छ?
किन किन
थाहा छ? यसको माथिको त्यो चुच्चो नै चुच्चो हुन्छ नि त, त्यही भएर चुच्चे करेला भनेको कि।
ल यति नै टिपौँ ल कान्छा।
ल ल बुढी त्यति टिप।
उता हेर्नु त, ऊ त्यहाँ यति भए हुन्छ हौ हामीलाई।
यहाँ नै यत्रो भइसक्यो अनि त्यो र यो धेर
ल थुप्रै छ अझै छ कि, अनि आज यति नै टिप्नु पर्ला। अब टिप्दै खाने हो नि त।
पहिला मैले यस्तो यस्तो
अनि यहाँ देखा त नानी कति छ नि, हेर्नु त बाबा, धेरै छ। अनि फेरि यता पनि सबै छ क्या, यहाँ हेर्नु न कति छ। अब धेरै नटिप्ने के यता पनि यहाँ टिप्दै यहाँ देखाउँदै ल्याइदियो त, यस्तो धेरै छ क्या। अनि यो त यसरी के फल्दै फल्दै, यहाँ देख र, यहाँ देख त नजिकबाट, यो फल्दै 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 आउँदैछ क्या यसरी। यिनीहरूलाई यहाँ यो नगर न भनेको, यहाँ लुगै नसुकाउ न भनेको, यो तारहरू नगर क्या, यो लुगै नसुकाउ भनेको।
ल यसलाई मैले
यसरी सबै यसरी जान्छ यहाँनिर। अनि फेरि पछि जान्छ यो, फेरि मुन्टालाई फेरि यसरी नै फर्काइदिनु पर्छ है।
उतै फर्काइदिनु,
यसरी नै फर्काउनु पर्छ क्या। यो मुन्टाहरू यता गएको छ नि, उताको पुगेर यसरी फर्काइदिन्छु, यसरी फर्काइदिन्छु
उताबाट फेरि उता माथि बहिनीहरूकोतिर गयो भने चाहिँ
हुँदैन क्या, यता फर्काइदिनु पर्छ क्या। यसरी डबल आउँछ क्या, डबल आउँछ।
ल यसलाई चाहिँ मैले यस्तो हानिदिन आँट्दैछु।
ल यति साथीहरू हो।
सेट गाइस,
लाइट आएछ है यता, एन्टी लाइट पऱ्यो है रेणु।
खै होला।
यो मैले दिएको बिरुवा त्यत्रो बनाइसकेछ, उता पल्लो घरलाई पनि बिरुवा दिएको थिएँ नि त, ऊ त्यत्रो बनाइसकेछ। ल आज आउनु कान्छ, उता एन्टी लाइट पऱ्यो अनि यता फुल्ने। ल आज हामी यति नै टिपेको है। यो अरू अरू चाहिँ अब बिस्तारै टिप्दै खाने हो। अनि तल अब काँक्रा टिप्नु जाउँ ल, काँक्रा र यो मान्छे त खालि। ल उता जाउँ, तल तल जाउँ, तल। ल अब तल हामी काँक्रा टिप्न जान्छौँ साथी हो।
जाऊ तिमीहरू गाई जाऊ, म यहाँ माथि मेरो काम सकिएको छैन है, म यहाँ सफा गर्दैछु, तिमीहरू उता आउनु है।
यहाँ बुढा चाहिँ यहाँनिर, बुढा चाहिँ यहाँनिर गर्नु परिगयो नि। यस मेरो बुढाले सघाउँछ सघाउँछ टन्ने, खुसी लाग्छ यस्तो बुढा पाएकोमा खुसी लाग्छ। ल अब तल जान्छौँ ल, भिडियो लामो हुन्छ ल, म तलको एकैचोटि खिच्छु ल। टिप्न ढिलो भएछ, पाक्नै लागेछ त हौ। ना यो त टिप्नु कि नटिप्नु मेरो त हुन्छ, टिप्दा
टिप्दा हुन्छ।
ढिलो भएछ हौ, पहेँलै भएछ। देखियो?
होइन, ठिकै छ, ठिकै छ।
ठिक हुन्छ। ल काँक्रा टिप्दा यसरी घुमाउनुपर्छ गाइस, यसरी घुमाउनुपर्छ। काँक्रा यो एउटा भयो, अर्को उयो छ, उयो देखा त, तिते करेलाको छेउमा, तिते करेलाको छेउमा ए गट्टा गट्टा गट्टा, यहाँ गट्टा, आमामामा हेर त गट्टा गट्टै गट्टा।
खै तिते करेला हेर्नु, यी तिते करेला तिनै छ। खै गट्टा कहाँ फलेको छ? यी यहाँ टन्नै फलेको रहेछ गट्टा। यी तिते कता छ हौ तिते करेला?
उता पनि छ है, यो त उयो हुन्छ है, नछु है, ऊ के अरे हे भगवान्, म त बहिनीको आँखा कमजोर हुनु पनि नसक्नु छ हौ।
करेला चाहिँ देखेँ, काँक्रा ए यहाँ रहेछ नि त नजिक।
यहाँ हौ काँक्रा। ए ल गाइस, अस्ति 2G र 3G cutting गरेको यहाँनिर कहाँ फलेर पनि अस्ति दुइटा
खै यी फलिसकेर ऊ करेला पनि टिप न, 2G न PG, ऊ कत्रो करेला फलेछ।
3G हौ, 2G र 3G। यता हेर
उता पनि छ, छिपिसक्यो। तरकारी त टन्नै फलेको छ है गाइस, खान आउनु है।
गाइस, खान आउनुहोस्, खान आउनुहोस्।
हाम्रो दिदीको मेहनतले ऊ
मेहनतले काम दिँदैछ होइन, तर के भयो मेरो हेर्न यहाँनिर यस्तो भयो
दिँदैछ। बाख्राले खाइदियो कि क्या हौ जस्तो लाग्यो है मलाई।
होइन हौ, यो त के भयो, सुक्यो त। ला
के भएर
एकछिन है,
पानी धेर भएपछि काँक्रा यस्तै हुन्छ क्या।
हो यहाँ त,
अनि पानी धेर भएछ।
यहाँ हेर्नुहोस् त है, आमामामा
ए यहाँ पनि फल्दैछ गाइस, ऊ यहाँ पनि फल्दैछ, ऊ यहाँ पनि फल्दैछ।
ल यति टिपेँ म अब उयो टिप्छु के अरे लट्टे टिप्छु ल, लट्टे दिनु त। लौकाहरू चाहिँ यसरी जाँदैछ। अस्ति 2G 3G cutting गरेको है, फुल्दैछ। अनि यता हेर्नुहोस्, यो त कलिलै छ, नटिपौँ होला। टन्नै चिचिरा लागेर फल्दैछ। यो त बाहिर आउट गएछ, यता यो पनि बाहिर आउट गएछ। ए सबै सबै चिचिला चिचिला फलिरहेछ। अहिले कलिलो छ यो टिप्दिनँ। अनि यता पनि छन् गाइस है, यो सबै तिते करेलाहरू, तिते करेला। यो चाहिँ के भएर यस्तो भएछ? यो पानी नै बढी भयो, पानी परेको परेको भएको थियो, त्यही भएर भएको होला। तिते करेलाको त यो चाहिँ पछि म टिपेको भ्लग गर्छु। के भयो, काँडा पो आयो त। काँक्राहरू फल्दैछ, तर यस्तो लाई लागेको छ। यहाँ पनि चिचिला चिचिला छ होइन। अस्ति दुई तिनवटा टिपेर खाइयो, भिडियो गरिनँ त्यो चाहिँ। यो चिचिला चिचिला छ। काँक्रालाई यस्तो सेतो लाग्यो। अब यसलाई म चिचिला त यत्रो मजा मजा लाग्दैछ, तर काँक्राको अवस्था यस्तो छ, बिरुवाको बोटको अवस्था। अब यसलाई म यहाँ यसलाई अब म दबाई लिएको छु कि यसले सबै छिटिदिन्छु। रोग लाग्यो काँक्रालाई। काँक्रालाई अस्ति गर्नुपर्नेमा पानी परेर परेर गर्न पाएन, रोग लाग्यो कि।
हुँदैन होला है। यस्तरी सिमी चाहिँ हेर्नु, यो हिउँदे सिमी रहेछ मैले रोपेको
एउटा फलिरहेको छ।
है, तल हो, तलको हो। यो चाहिँ हेर्नु न, म त सानोमै फल्छ होला भनेको त यत्रो ठुलो झ्याङ भयो। यो चाहिँ अब पछि नै फल्छ, पछि नै फल्छ गाई चाहिँ। यत्रो ठुलो झ्याङ भयो, मजाको बिरुवा चाहिँ आएको छ क्या, यत्रो झ्याङ भएको छ।
यी सेट भएछ।
हामी लट्ठी टिप्छौँ, यस्तो दामी।
क्याप्सिकम सेट भयो।
अँ टिप्न बाबा, यसरी उखाल्न। ए कस्तो राम्रो छ नि। अब म यो चाहिँ दिदीहरूलाई लगिदिनु पाए हुन्थ्यो, अब ढिलो हुन्छ है। पातलो पातलो गर्नु नत्र भए। साथीहरू लट्टे चाहिँ यति नै टिप्यो ल। नानी उता बोक्दा बाबा, त्यो चाहिँ त्यो यहीँ राख, त्यो नै त्यो मैले गरेको छुइनँ, यहीँ राख। त्यो भरे भरे होइन, अहिले नै गर्छु लु हिँड त। आजको हाम्रो भ्लग यही हो, चुच्चो टिपेको अनि यो के अरे लट्टे टिपेको र काँक्रा टिपेको भ्लग। आजको हाम्रो भ्लग यहीँ इन्डिङ हुन्छ है त साथीहरू। बुढालाई बाई बाई गर्नु पर्यो भनेको माथि पसिहाल्नु भयो र बहिनी पनि तल गइहाल्यो। ल म एक्लै भएँ बिदा गर्ने चाहिँ। ल बाई बाई साथीहरू, नेक्स्ट भ्लग हेर्दै गर्नुहोला, किप वाचिङ है। अनि सब्सक्राइब जसले गर्नुभएको छैन गरिदिनु होला है त। ल thank you so much, like share subscribe गरिदिनु होला। Bye bye.